मरेपछि त भोलिको जिन्दगी के हो, कसले देखेको छ र मरेपछिको जिन्दगी बाँचुन्जेल नै रमाइलो गरौँ भनेर आज तपाईँ हामी सबैलाई रमाइलो गराउँदै आँट हौसला हिम्मत प्रेरणा दिइरहनु भएको थियो। फेरि पनि जोरदार तालीले।
राम्रो प्रहार थियो यो बल फेरि तुलसा मगरको हातमा। के यो स्कोर हुन सक्छ? स्कोर राम्रो प्रहार गर्नुभएको थियो तर सफल हुन सकेन। ज्योति अर्याल यहाँ टाइम अफ भएको छ। स्कोर हामी देख्न सक्छौँ बबिता राम्रो प्रहार थियो तर सफल हुन सकेन। बल मुन्नी दिदीको हातमा। ज्योति अर्याल उत्कृष्ट खेलाडी ज्योति अर्याल, राम्रो पास। यहाँ बल हामी देख्न सक्छौँ उत्कृष्ट खेलाडी रजनी राई जर्सी नम्बर 10 बल पास गर्नुभएको छ यहाँ तुलसा मगरलाई। तुलसा मगरले राम्रो प्रहार जेडब्लुएसएद्वारा अर्को स्कोर रहेको छ 4। हामी स्कोर देख्न सक्छौँ जेडब्लुएसए 4 भएको छ भने डब्लुएसए 2। हाम्रा अग्रज मैदानमा देख्न सक्छौँ, हाम्रा अग्रज हामीलाई हौसला सधैँ प्रेरणा दिने आर्मी क्लबका, त्रिभुवन आर्मी क्लबका हुलचेयर बास्केटबलका टिम म्यानेजर राजेन्द्र अर्यालज्यूलाई जोरदार ताली। राजेन्द्र प्रधान जो हाम्रा अग्रज। स्कोर यहाँ स्कोर फेरि पनि जेडब्लुएसएद्वारा भएको छ। ज्योति अर्याल बल अगाडि बढाउँदै हामीले हेर्नुपर्ने कुरा, हामीले अनुमान गर्नुपर्ने कुरा, यो खेलको स्किल हेर्नुहोस्, बल ड्रिब्लिङ हेर्नुहोस्, स्कोर हेर्नुहोस्, यो के परिवर्तन होइन र? अवश्य पनि यो हुलचेयर बास्केटबल परिवर्तन नै हो। स्कोर चाहिँ सफल हुन सकेन। रजनी राईद्वारा राम्रो प्रहार दियो। बल बबिता जर्सी नम्बर 7 तुलसा मगर राम्रो प्रहार, स्कोर तुलसा मगरद्वारा स्कोर 2, जेडब्लुएसए 8 डब्लुएसए 2। राम्रो गेम देखिरहेको छ, राम्रो प्रहार थापाद्वारा बल अगाडि बढ्दै जर्सी नम्बर 7 हामी देख्न सक्छौँ women wheelchair basketball Rajni Rai jersey number 10 picket score चाहिँ हुन सकेन, यो बल सफल हुन सकेन। बल डब्लुएसएको हातमा। मुन्नी दिदी जो एकदमै जोस र जाँगरका साथ बल अगाडि बढाइरहनु भएको छ, के यो सफल हुन सक्छ त? स्कोर राम्रो प्रहार थियो तर सफल हुन सकेन। एकदमै धम्सा धम्सी गेम भइरहेको छ भने खेलाडीहरूको जोस र जाँगर हामीले देख्न सक्छौँ। हाम्रो इन्टरनेसनल सर्भिस सर्टिफिकेट रेफ्रीद्वारा कडा परीक्षण भइरहेछ। कुनै खेलाडीले पनि रेफ्रीको आँखा छल्न पाएको छैन। देख्न सक्छौँ ज्योति मगर राम्रो स्कोर जेडब्लुएसएद्वारा राम्रो स्कोर, जर्सी नम्बर 7द्वारा राम्रो प्रहार भएको छ। स्कोर भएको छ डब्लुएसए 4 भने जेडब्लुएसए अर्यालको हातमा जर्सी नम्बर 9 हामी देख्न सक्छौँ वुमेन व्हिलचेयर बास्केटबल। बल जेडब्लुएसएको हातमा रजनी राई उत्कृष्ट खेलाडी, धेरै वर्षसम्म उहाँले आफ्नो राम्रो खेल देखाउनु भएको छ हामीलाई। मुन्नी दिदी जर्सी नम्बर 5 डब्लुएसएका खेलाडी ज्योति अर्याल राम्रो प्रहार दियो तर स्कोर भने बास्केट हुन सकेन। जेडब्लुएसए तुलसा मगरद्वारा राम्रो पास, तुलसा मगर के स्कोर हुन सक्छ? स्कोर
समय 1 मिनेट बाँकी।
समय 1 मिनट बाँकी रहेको छ। साथीहरू समयको पनि भरपुर सदुपयोग गर्दै आफ्नो बास्केटलाई अगाडि बढाउनुहोस्। राम्रो स्कोर ज्योति मगरद्वारा उत्कृष्ट स्कोर, सायद जसमा लाग्छ ज्योति अर्यालको अहिलेसम्मको उत्कृष्ट ज्योति अर्यालको राम्रो स्कोर। रजनी राई
30 सेकेन्ड बाँकी।
30 सेकेन्ड बाँकी। खेलाडी साथीहरू 30 सेकेन्डको सदुपयोग गर्न सक्नुहुन्छ।
तर यहाँ
बल हेर्न सक्छौँ, बल चलिसकेको छ। नम्बर 5का बल रजनी राईको हातमा, जर्सी नम्बर 10 देख्न सक्छौँ हामी। यहाँ स्कोर रहेको छ। राम्रो प्रहार, राम्रो स्कोर, राम्रो स्कोर, बहुत बहुत बढिया बात। जेडब्लुएसए 8 रहेको छ भने डब्लुएसए 6। ज्योति अर्याल बल अगाडि बढाउँदै सर्ट, राम्रो प्रहार थियो। यदि यो सर्ट छिरेको भए आजको लेडिजको उत्कृष्ट सर्ट हुन बेलुका आउँदैन थियो। हाम्रो हिरा दिदी बल अगाडि बढाउँदै डब्लुएसएबाट जेडब्लुएसए रजनी राई स्कोर, तर स्कोर हुन सकेन। इन्टर भ्याली व्हिलचेयर बास्केटबलको पाँचौँ गेम वुमेन व्हिलचेयर बास्केटबल स्कोर रहेको छ जेडब्लुएसए 8, जेडब्लुएसए 10 भएको छ भने डब्लुएसए 6। राम्रो प्रहार, तर यो सफल भन्न सकेन। बल साफ हंसीकै बारमा छ, स्कोर हुन सक्छ। स्कोर जर्सी नम्बर 7 द्वारा प्रहार, राम्रो स्कोर। यही अनुसार जेडब्लुएसए
Hello hello. Inter valley wheelchair basketball 2081को यो हामी जेडब्लुएससी र डब्लुएसए को महिला टिमको खेल
अवस्था पत्रकार नवराज सोतीज्यूलाई स्वागत गर्न हामी आतुर छौँ।
र यस पछाडिको खेल Tribhuvan army club versus SNM बिच हुने भएकोले दुवै टिमलाई तयारी अवस्थामा रहनु।
यसपछिको गेमको लागि पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो हातमा आएको लिस्ट अनुसार निडा भर्सेस एमसिसा
यस पछाडिको खेल एपिएफ भर्सेस डब्लुएसए बिच हुने भएकोले दुवै टिमलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछ। एपिएफ भर्सेस डब्लुएसए बोइज।
तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ। बबिता स्कोर भने हुन सकेन।
रेफ्रीद्वारा।